जुन तपाईँ अहिले निर्वाचनको मैदानमा आइसक्नु भएको छ उम्मेदवार बनेर, भनेपछि तपाईँले लड्ने त्यो क्षेत्रमा पहिला पनि तपाईँ त्यही क्षेत्रमा उम्मेदवार बनेर आउनु भएको थियो र त्यो बेला पनि विद्यार्थी सङ्गठनबाटै तपाईँहरूको प्रतिस्पर्धा भएको थियो भने यसपालिको प्रतिस्पर्धा पनि विद्यार्थी सङ्गठनबाट नभई तपाईँ फेरि दोहोरिनु भयो त्यो ठाउँमा, भनेपछि तपाईँ त निरन्तर त्यही ठाउँमा केही गर्छु भनेर लागिरहनु भएको छ। तपाईँले पहिला हार बेहोर्नुभयो र यसपालि पनि तपाईँ निरन्तरता गरिसकेपछि त यो निरन्तरता चाहिँ अब जितको हुन्छ कि हारको हुन्छ?
होइन, धन्यवाद यहाँलाई। म 70 सालमा पनि एउटा प्रयास गरेको थिएँ, म थोरै मतले पराजित हुनु पर्यो र अहिले 82 सालमा 12 वर्षपछि मेरो फेरि काठमाडौँ क्षेत्र नम्बर 6 मा फेरि मैले अहिले उम्मेदवारी दिएको छु र यो भूगोलसँग मेरो धेरै नै गहिरो चाहिने माया छ, किनभने मेरो यो पुनर्जन्मको भूमि हो भन्ने मैले ठानेको छु र व्यवस्था परिवर्तनको सङ्घर्षमा म जाँदै गर्दाखेरि म 27 महिना बेपत्ता भएको क्षेत्र पनि यही हो, यहीँबाट नयाँ जीवन पाएको क्षेत्र पनि यही हो। त्यो भएको हुनाले यो क्षेत्रका हरेक समस्याहरूसँग मेरो चाहिँ नि पहिचान छ र यहाँका जनसमुदायहरूसँग मेरो एकाकार छ र यहाँ चाहिँ नि मैले यहाँको दीर्घकालीन एउटा चाहिँ नि वैज्ञानिक एउटा गुरु योजनासहित एउटा लक्ष्य लिएर म उम्मेदवारी दिएको छु। यहाँका स्वास्थ्यका समस्याहरू, यहाँका शिक्षाका समस्याहरू, यहाँका रोजगारीका समस्याहरू, यहाँका पूर्वाधारका समस्याहरू जति पनि छन् यिनमा चाहिँ नि मेरो चाहिँ नि जनताहरूसँग चाहिँ एकाकार भएर म उहाँहरूसँग चाहिँ नि उहाँहरूको साथमा लागेर म अगाडि बढ्नेछु र मैले उहाँहरूलाई त्यो अनुभूति दिलाउनेछु भन्ने मैले विश्वास लिएको छु। र केन्द्रमा गएर कानुन निर्माण गर्ने कुराहरू चाहिँ नि राष्ट्रलाई कसरी ठिक ट्र्याकमा ल्याउन सकिन्छ, उत्पादन कसरी बढाउन सकिन्छ, रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ, त्यसको निम्ति आवश्यक कानुन निर्माण गर्नुपर्नेछ। शिक्षा, स्वास्थ्य, रोजगार, मौलिक अधिकार भनेका छौँ। हामीले आवश्यक कानुन निर्माण नभएको कारणले गर्दाखेरि लागू भएको छैन। अब र त्यसलाई लागू गराउन पनि हामीले त्यो कानुन निर्माण गर्ने कुरामा म त्यहाँ चाहिँ केन्द्रित हुन्छु।
तपाईँ त शिक्षा क्षेत्रबाट विद्यार्थी सङ्गठनको एउटा नेता पनि हुनुहुन्छ र विद्यार्थी सङ्गठनमा नेता हुँदै गर्दाखेरि तपाईँले नेपालको शिक्षा राम्ररी बुझ्नुभएको छ। यो शिक्षामा कहाँनिर चुक्यो, यो शिक्षालाई गुणस्तरीय र यो देश र जनताको लागि कस्तो शिक्षाको परिकल्पना तपाईँबाट गरिएको छ, त्यो क्षेत्रको जनता सँगसँगै देशभरिको जनताले पनि र त्यो क्षेत्रलाई विशेष गरी त्यो क्षेत्रमा पनि शिक्षामा चाहिँ राम्रो गुणस्तर चाहिँ छैन। तपाईँ जुन क्षेत्रमा अहिले निर्वाचनमा उम्मेदवार हुनुभएको छ त्यसमा चाहिँ?
अब माथिल्लो कुरा गर्नुहुन्छ भने त शिक्षामा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ। शिक्षा विधेयक पनि अहिले पास हुन नसकेर अल्झिएको छ र हामीले चाहिँ नि अझै यो शिक्षालाई चाहिँ नि मौलिक अधिकार भनिसकेपछि हामीले सार्वजनिक शिक्षाको स्तर उन्नति गर्ने विषयवस्तुलाई लिएर चाहिँ एउटा वैज्ञानिक, व्यावसायिक, एउटा रोजगारमूलक शिक्षा कायम गर्नको निम्ति हामीले पाठ्यक्रमहरू पनि परिवर्तन गर्नुपर्ने आवश्यक छ र शैक्षिक शिक्षण विधिलाई पनि हामीले परिवर्तन गर्नुपर्ने आवश्यक छ। यसको निम्ति त म चाहिँ त्यहाँ चाहिँ संसदमा म कानुन निर्माण गर्दा त लडी नै रहन्छु। जहाँसम्म काठमाडौँ क्षेत्र नम्बर 6 को विषय गर्नुहुन्छ भने यहाँ पनि सामुदायिक विद्यालयहरू असाध्यै धेरै चाहिँ नाजुक अवस्थामा रहेका छन्। अहिले यसो डेटा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि गणित विषयमा धेरै विद्यार्थीहरू कम नम्बर ल्याउनु भएको, फेल हुनुभएको मैले चाहिँ नि पाएको छु। त्यो भएको हुनाले यस्ता विषयमा किन के कारणले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ नि कमजोरी हुन पुग्यो त भन्ने खालको पनि मैले चाहिँ नि अध्ययन गरेको छु र यस्ता विषयहरूमा यहाँ यस क्षेत्रका सामुदायिक विद्यालयहरूलाई एकदम स्तर उन्नति गर्ने र एउटा प्रतिस्पर्धी बनाउने, व्यावसायिक बनाउने, रोजगारमूलक शिक्षाको रूपमा चाहिँ नि हामीले चाहिँ प्राविधिक शिक्षा कसरी चाहिँ नि यहाँ ल्याउन सकिन्छ भन्ने हिसाबले पनि म यसमा चाहिँ नि लाग्ने नै छु।
त्यो तपाईँको क्षेत्रमा विशेष गरी तपाईँ राजनीतिमा निरन्तर हुनुहुन्छ। तपाईँले अहिलेसम्म हामीले तपाईँको राजनीतिक पृष्ठभूमि बुझ्दाखेरि र राजनीतिक पृष्ठभूमिलाई हामीले निहाल्दाखेरि अन्य नेताहरू जस्तै पार्टी फेर्दै जाने, पार्टीको सिद्धान्त फरक फरक लिँदै जाने, त्यसमा चाहिँ तपाईँ हुनुहुन्न, तपाईँ अडिग हुनुहुन्छ। जुन हिजो माओवादी जनयुद्ध कालदेखि तपाईँले जुन पार्टीमा लामबद्ध हुनुहुन्छ त्यही पार्टीबाट अहिले निरन्तर हुनुहुन्छ। तपाईँ हार्नुको मुख्य कारण चाहिँ हामी पत्रकारहरूले खुल्ला रूपमा भन्नुपर्दाखेरि जुन तपाईँ त्यो क्षेत्रमा उठ्दै हुनुहुन्छ त्यो क्षेत्र चाहिँ नुवाकोट, धादिङ, रसुवाका जनताहरू चाहिँ बसाइ सरेर थायी रूपमा बसोबास गर्ने जनता छन् त्यहाँ, तर त्यहाँका जनता नुवाकोट र रसुवा धादिङमा नेकपा माओवादी केन्द्र पहिले पक्कड थियो भने पछिल्लो चरणमा नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायत अन्य पार्टीहरूको पक्कड छ। उहाँहरूको त्यो मत दिने मतदाताको तपाईँहरूले बुन पृष्ठभूमि नबुझेको कारण तपाईँ बार बार फेल भइरहेको त होइन?
एवं यस्तो छ, यहाँ अहिले चाहिँ नि मतदाताहरूमा धेरै सचेत हुनुहुन्छ अहिले हो। 70 सालमा त्यो तपाईँले भनेअनुसार भएको पनि होला। अहिले मैले मेरो कुरा हेर्दाखेरि अहिले एकदम यहाँका हामी 20 जना उम्मेदवार छौँ र यहाँ सबै उम्मेदवारहरूको क्षमता, कार्य सम्पादन, मूल्याङ्कन उहाँले चाहिँ पक्कै पनि गर्नुहुन्छ र अहिले कुनै दलको पनि चाहिने मतलब भोट राखेको त्यसैमा पनि राखिरहनुपर्छ भन्ने मान्यता यहाँ छैन। यो क्षेत्रमा मतहरू परिवर्तन, बारम्बार मतहरू परिवर्तन हुँदै आएका पनि छन् र अहिले यसपालि तारा चिन्हमा मतदान गरेर हिमाल शर्मालाई पार्लियामेन्टमा पठाउनुपर्छ, क्षमतावान व्यक्तिले यो क्षेत्रको नेतृत्व गर्नुपर्छ भन्ने हिसाबले जसरी मतदाताले छलफल गरिराख्नु भएको छ, मलाई त्यो अनुसारको चाहिँ नि एकदम हौसला पनि प्रदान गर्नुभएको छ। मलाई लाग्छ यहाँ चाहिँ नि त्यहाँ बसोबास गर्ने यहाँका मतदाताहरूले अहिले पक्कै पनि चाहिँ नि मेरो चाहिँ नि इतिहास, मेरो चाहिँ सङ्घर्ष, मेरो बलिदान, मेरो लगनशीलता, मेरो इमान्दारितामा चाहिँ नि मलाई तारा चिन्हमा मतदान दिएर न्याय गर्नुहुन्छ भन्ने मैले विश्वास।
तपाईँ यत्रो वर्ष राजनीति गर्नुभएको छ, तपाईँले भोगेका पीडाहरू, तपाईँले भोगेका जीवनकालका यी राजनीतिक अनुभूतिहरूलाई हामीले निहाल्ने हो भनेदेखि तपाईँलाई त त्यो ठाउँमा जिताएर जनताले पठाउनु पर्ने, तर पठाएको छैन। अहिले पनि तपाईँ त्यहाँ उम्मेदवार हुँदै गर्दाखेरि अब काठमाडौँका उम्मेदवारहरूलाई हामीले सोध्ने चाहिँ पेचिलो प्रश्न भनेको चाहिँ तपाईँहरू जित्ने हार्नेको मात्रै होइन, जुन काठमाडौँमा हुनुपर्ने विकास निर्माणको कार्यहरू चाहिँ भइसकेको छ भन्नुहुन्छ कि सबै उम्मेदवारहरूले, तर भएको छैन। किन भएको छैन भने हाम्रो बुझाइ र हाम्रो विश्लेषणबाट दिगो भएको छैन, गुणस्तरीय भएको छैन। त्यो टालटुले विकास काठमाडौँलाई चाहेको होइन, सङ्घीय राजधानी काठमाडौँ हो यो। त्यही भएर तपाईँ राजनीतिमा चाहिँ निरन्तर लागिरहनु भयो। अब यो टालटुले विकासलाई फड्को हानेर म निरन्तर जुन राजनीतिमा 20औं वर्ष लागे जस्तै विकास पनि तपाईँको टोल छिमेकमा 20औं वर्ष निरन्तर तपाईँको घरमा जुन मैले नीति ल्याइदिएको हुन्छ त्यो नीतिले 20औं वर्षसम्म कुनै व्यवधान आउँदैन भनेर तपाईँले त्यहाँको जनतामाझ भन्न सकिन्छ यसपालि खुल्ला रूपमा?
यसमा के छ भने यहाँ विकास भएकै छैन, यस्ता विकासले हुँदैन। विकासका नयाँ मोडालिटीहरू ल्याउनु जरुरी छ। हेर्नुहोस् है, विकासका यहाँ बाटो बनाएर मात्रै, पिच गरेर मात्रै विकास हुँदैन। जनताका घरभित्र चुलो बलेको छ कि छैन, जनताको पेट भोको छ कि छैन, विकास त त्यहाँसम्म जोडिएको हुन्छ नि मान्छे। त्यो भएको कारणले गर्दाखेरि समग्र मान्छेहरूको चाहिँ आय आर्जन गर्ने विषयवस्तुहरू सँग पनि हामी चाहिँ नि हामी सचेत छौँ र विकासको नयाँ मोडालिटी ल्याउने हो कि यो पुरानो मोडालिटी जुन छ नि, यो दलाली प्रकृतिको छ नि, यसले ल्याइदियो उसले ल्याइदियो भन्ने घरकोबाट पकेटबाट कसैले दियो कि जस्तो गरेर यही राज्यको स्रोत हो नि। कोही चाहिँ नि त्यहाँ गएर जिम्मेवारीमा पुगेका, पदमा पुगेकाहरूले त्यो गर्नु त अनिवार्य कर्तव्य हो नि। अनि तिमीले के दियौ, अर्काले यो दियो भन्ने खालको चाहिँ जुन भाष्य बनाउन खोजिएको छ, यसलाई पनि खारेज गर्ने हो र यहाँका विकासका मोडालिटीहरू वैज्ञानिक र दीर्घकालीन हिसाबले चाहिँ नि योजना लागू बनाएर लैजानुपर्छ। अहिले बाटो बनाएको छ, अर्को वर्ष भत्केको छ, आज चाहिँ नि एउटा बिजुली पोल गाडेको छ, अर्को पल्ट उक्काएको छ, पानीको खानेपानीको समस्याका पाइपहरूलाई वैज्ञानिकरण गरिएको छैन आदि इत्यादिका कुराहरू छन् नि। विकासको चाहिँ नि मोडालिटी नै मेरो क्षेत्रमा चाहिँ चेन्ज गर्न चाहन्छु।
तपाईँको क्षेत्रमा विशेष गरी 5, 6 यो क्षेत्रमा बस्ती विस्तार हुँदैछ, प्लटिङहरू टन्नै छ। त्यो प्लटिङमा हालेको ढल हिमाल शर्माले जितिसकेपछि हालेको ढल केही महिना पछाडि, केही वर्ष पछाडि फेरि उत्काएर नयाँ हाल्नु पर्यो भनेर त्यहाँ बाटो बन्द गरिदिने, अनि बिजुलीको तारको खम्बामा बोक्न नसक्ने भारी इन्टरनेटका तारहरू हुन्छ नि, एउटा घरमा एकजनाले इन्टरनेट चलायो भने त्यो इन्टरनेटको माध्यम भनेको त्यो जसरी हुन्छ सोसियल मिडियादेखि लिएर आफूलाई आवश्यकता पुरा गर्नको लागि चल्ने इन्टरनेटहरू हुन्छ, तर 20औंवटा तारहरू हुन्छ क्या तपाईँको त्यहाँ, एउटा मात्रै तारले पनि त्यहाँ इन्टरनेट चल्ने वातावरण, किनभने वातावरण त सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो, तर त्यो छैन। त्यो टालटुले सबै झाँगा झोली सबै यहीँ खम्बाहरूको अनि बत्तीको, त्यसपछि पानीको पाइपहरू, पानीको पाइप आज हालेको छ, भरे बेलुकै उत्काएर मेरो पानी आएन भनेर पल्लो घरमा फेरि अर्को खाल्डो खन्न थाल्छ। यो सबै तपाईँले बन्द गर्छु भनेर ढिटका साथ भन्न सक्छ?
यसो छ, यो हामीले एउटा एकीकृत पोलिसी बनाएर मात्रै सम्भव छ। हामीले त्यो जान्छौँ, यो माथिबाट पनि एउटा पोलिसी बनाउनु पर्ने छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ खानेपानी
एकीकृत पोलिसी भन्नुभयो तपाईँले, तपाईँको क्षेत्रलाई मात्रै सोध्दैछु मैले यो, किनभने तपाईँको क्षेत्रमा चाहियो कि यो विकास, दिगो विकास
मैले मेरो क्षेत्रमा मैले के गर्छु भने एकीकृत पोलिसी नै मैले ल्याउने छु के। यहाँ चाहिने जस्तो छ नि प्लानिङ गर्दाखेरि राखे, त्यो प्लानिङ गर्दाखेरि मापदण्ड जुन हामीले बनाउँछौँ, कस्तो ढल राख्नुपर्छ, विद्युतहरूलाई कसरी चाहिँ नि के अरे भूमिगत हिसाबले चाहिँ लैजानुपर्ने हुन्छ, ढलहरूको सम्म खानेपानीका पाइपहरू कसरी कसरी व्यवस्थित गर्नुपर्ने हुन्छ भन्ने हिसाबले नै हाम्रो काठमाडौँ क्षेत्र नम्बर 6 अन्तर्गत रहेका जति पनि स्थानीय निकायहरू छन् उनीहरूसँग पनि एकाकार गरेर हामीले असाध्यै स्पष्ट एउटा चाहिँ कार्यविधि बनाएर हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नि यस्ता खालका समस्याहरूलाई एकीकृत ढङ्गबाट चाहिँ हल गर्छौँ।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 6 को उम्मेदवारले जितेको क्षेत्र अथवा उहाँले तपाईँले जनताले दिएको मत परिणाम अनुसार काम गर्दाखेरि अन्य जिल्लाबाट आएर काठमाडौँ सङ्घीय राजधानी चाहिँ रहेछ है, हाम्रो गाउँभन्दा त फरक रहेछ भन्ने महसुस हुन्छ।
अवश्य पनि एउटा यो क्षेत्रमा यसको सौन्दर्यताको निम्ति पनि हामीले ध्यान दिन्छौँ र मेरै क्षेत्रमा चाहिँ नि नयाँ बस पार्क पनि बनेको हुनाले यसलाई चाहिँ नि अलिकति परिमार्जन गरेर मलाई अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि एउटा बस पार्क त्यो चाहिँ हामीले त्यो मापदण्डको बस पार्क हामीले निर्माण गर्नुपर्ने पनि अहिलेको आवश्यकता छ।
हस् त, समयको लागि।
Thank you very much यहाँलाई।